कहिले बोक्सी बनाउँछ, कहिले धामी बनाउँछ, कहिले बोक्सी बनाउँछ, कहिले धामी बनाउँछ, यो समयले नै मान्छेलाई हरामी बनाउँछ। हो, कहिले बोक्सी बनाउँछ, कहिले धामी बनाउँछ, यो समयले नै मान्छेलाई हरामी बनाउँछ। विचार गर सधैँ त्यो बोलीमा लगाम लगाऊ, विचार गर सधैँ त्यो बोलीमा लगाम लगाऊ, होइन भने त्यही बोलीले तिमीलाई बदनामी बनाउँछ। कहिले बोक्सी बनाउँछ, कहिले धामी बनाउँछ, यो समयले नै मान्छेलाई हरामी बनाउँछ। जिउँदो छँदा जन्तीसम्म नजानेहरूलाई, जिउँदो छँदा जन्तीसम्म नजानेहरूलाई, अरे यार मरेपछि कसरी मलामी बनाउँछ, अरे यार मरेपछि कसरी मलामी बनाउँछ, यो समयले नै मान्छेलाई हरामी बनाउँछ। नमस्कार, नमन गरे सम्पूर्ण साहित्यलाई माया गर्ने साहित्य अनुरागी, साहित्यप्रेमी मनमुटुहरूमा। तितोपाटी.com को मरुभूमि हालचालमा सर्जकका रचना लिएर म कार्यक्रम प्रस्तुता अमर खड्का आज पनि उपस्थित भइसकेको छु। र साहित्यलाई माया गर्ने साहित्यप्रेमी र गजले मनहरूमा म अनुरोध गर्न चाहन्छु, यदि तपाईँहरू मनका भावनाहरू गजल, कविता, मुक्तक लेख्नुहुन्छ भने हाम्रो यो कार्यक्रमलाई माया गरेर हामीलाई सम्झेर पठाउन नबिर्सनुहोला। हामी तपाईँका रचना हाम्रो आवाजमा वाचन गर्नेछौँ। दर्शकवृन्द, आजको यस साहित्य बसाइमा पहिलो सर्जकको गजल वाचन गर्न गइरहेको छु म। हामीलाई हाम्रो कार्यक्रमलाई असाध्यै माया गर्ने, हाम्रो कार्यक्रम सुनेर आफ्नो गजल पठाउने पहिलो सर्जक हुनुहुन्छ दाङ तुलसीपुर घर भई हाल मालदिप्समा कार्यरत पुनम थापाजीको गजल। साहित्यलाई माया गर्ने साहित्यप्रेमी पुनम थापाजीको गजलका शेरहरू यसरी सुरु हुन्छन्। समाजमा अपहेलित दास बनाउन हो कि, समाजमा अपहेलित दास बनाउन हो कि, मरेतुल्य यो जिउँदो लास बनाउन हो कि, समाजमा अपहेलित दास बनाउन हो कि, मरेतुल्य यो जिउँदो लास बनाउन हो कि, शिरको सिन्दुर पनि खोसेर लग्यौ दैव मेरो, शिरको सिन्दुर पनि खोसेर लग्यौ दैव मेरो, शिरको सिन्दुर पनि खोसेर लग्यौ दैव मेरो, ढुकढुकी बिनाको यो सास बनाउन हो कि, ढुकढुकी बिनाको यो सास बनाउन हो कि, मरेतुल्य यो जिउँदो लास बनाउन हो कि। जता हेऱ्यो उतै तिरस्कारको खाडल मात्र छ, जता जता हेऱ्यो उतै तिरस्कारको खाडल मात्र छ, हो जता हेऱ्यो उतै तिरस्कारको खाडल मात्र छ, सायद मान्छेको मानवता नाश बनाउन हो कि, सायद मान्छेको मानवता नाश बनाउन हो कि, समाजमा अपहेलित दास बनाउन हो कि, मरेतुल्य यो जिउँदो लास बनाउन हो कि। अत्याचारले सीमा नाग्यो शोषण बढ्दै गयो, अत्याचारले सीमा नाग्यो शोषण बढ्दै गयो, अत्याचारले सीमा नाग्यो शोषण बढ्दै गयो, अत्याचार हो अत्याचारले सीमा नाग्यो शोषण बढ्दै गयो, विधवाको चरित्र हत्या खास बनाउन हो कि, विधवाको चरित्र हत्या खास बनाउन हो कि, समाजमा अपहेलित दास बनाउन हो कि, मरेतुल्य यो जिउँदो लास बनाउन हो कि। किन किन जिउँदो राख्छौ दैव सहारा बिना बनाएर। म अन्तिम शेरमा छु। किन किन जिउँदो राख्छौ दैव सहारा बिना बनाएर, किन जिउँदो राख्छौ दैव सहारा बिना बनाएर, कि त नपाउने कुरालाई खास बनाउन हो कि, कि त नपाउने कुरालाई खास बनाउन हो कि, समाजमा अपहेलित दास बनाउन हो कि, मरेतुल्य यो जिउँदो लास बनाउन हो कि। पुनम थापाजीका गजलका शेरले साँच्चै यो मन चसक्क छुयो। म बिन्ती गर्छु दैवसँग हार नहोस् भनेर, म बिन्ती गर्छु दैवसँग हार नहोस् भनेर, पुनमजी म बिन्ती गर्छु दैवसँग हार नहोस् भनेर, सजाएका सपनाहरू बेकार नहोस् भनेर, सजाएका तपाईँका सपनाहरू बेकार नहोस् भनेर। धेरै धेरै धन्यवाद दिन चाहन्छु पुनम थापाजीलाई। उहाँका यी मार्मिक गजलका शेरहरूले यो मन निकै छुयो। पक्कै पनि आउँदा कार्यक्रममा पनि आफ्ना गजल र मुक्तक पठाउनुहुनेछ भन्ने हामीले अपेक्षा गर्दै उहाँका गजलकोबाट हामी बिदा हुन्छौँ। दर्शकहरू, अब भने हामी तपाईँहरूमाझ अर्को एकजना गजलकारको गजल वाचन गरेर सुनाउनेछौँ। हामीलाई विश्वास छ यहाँहरूले हाम्रो यो कार्यक्रमलाई अन्तिम समयसम्म हेर्नुहुनेछ र आफ्ना लेख रचनाहरू पठाउनुहुनेछ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ। अर्को सर्जकको गजल म वाचन गर्नेछु। उहाँ हुनुहुन्छ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज कुवेतका अध्यक्ष साहित्यकार हिमाल अन्जानज्यू कुवेतमा पछिल्लो क्रममा गजल विधामा निकै अग्रपन्थीमा रहेका गजलकार हिमाल अन्जानजीका गजलका शेरहरू यसरी सुरु हुन्छन्। कस्तो कस्तो रहर लाग्छ साँझ परेपछि, कस्तो कस्तो रहर लाग्छ साँझ परेपछि, उनीतिरै नजर लाग्छ साँझ परेपछि। हो, कस्तो कस्तो रहर लाग्छ साँझ परेपछि, उनीतिरै नजर लाग्छ साँझ परेपछि। कोलाहल छ, भिडभाड छ, शान्ति कति छैन। कोलाहल छ, भिडभाड छ, शान्ति कति छैन। बकवास आफ्नै सफर लाग्छ साँझ परेपछि, बकवास आफ्नै सफर लाग्छ साँझ परेपछि, कस्तो कस्तो रहर लाग्छ साँझ परेपछि। हिजो कट्यो आज कट्यो, कट्नु कट्यो यो खाडीमा। हिजो कट्यो आज कट्यो, कट्नु कट्यो यो खाडीमा। भोलि सम्झे डर लाग्छ साँझ परेपछि, भोलि सम्झे डर लाग्छ साँझ परेपछि, कस्तो कस्तो रहर लाग्छ साँझ परेपछि। दिनैभरि गफै चुड्ने बानी बेरोजगारको, दिनैभरि गफै चुड्ने बानी बेरोजगारको हो, दिनैभरि गफै चुड्ने बानी बेरोजगारको। अभावको लस्कर लाग्छ साँझ परेपछि, अभावको लस्कर लाग्छ साँझ परेपछि, कस्तो कस्तो रहर लाग्छ साँझ परेपछि, उनीतिरै नजर लाग्छ साँझ परेपछि। याद आउँछ सताउँछ हँसाउँछ रुवाउँछ, याद आउँछ सताउँछ हँसाउँछ रुवाउँछ, साँच्चै जीवन बगर लाग्छ साँझ परेपछि, साँच्चै जीवन बगर लाग्छ साँझ परेपछि, कस्तो कस्तो रहर लाग्छ साँझ परेपछि, उनीतिरै नजर लाग्छ साँझ परेपछि। म अन्तिम शेरमा छु। लाला बाला प्रेसी र वृद्ध आमा बाको, लाला बाला प्रेसी र वृद्ध आमा बाको पीर चिन्ता अक्सर लाग्छ साँझ परेपछि, पीर चिन्ता अक्सर लाग्छ साँझ परेपछि, कस्तो कस्तो रहर लाग्छ साँझ परेपछि, उनीतिरै नजर लाग्छ साँझ परेपछि। हामी परदेशीहरूको मन जितेको हिमाल अन्जानजीको यो गजल हाम्रो यो मरुभूमि हालचालमा आज वाचन गर्न पाउँदा यो मन निकै खुसी भएको छ। साँच्चै उहाँको मक्ताले यो मन छुयो। लाला बाला प्रेसी र वृद्ध आमा बाको पीर चिन्ता अक्सर लाग्छ साँझ परेपछि। हामी परदेशीहरूलाई आफन्तको, आमा बुवाको र प्रेसीको अक्सर चिन्ता लाग्छ साँझ परेपछि। धेरै धेरै धन्यवाद दिन चाहन्छु हिमाल अन्जानज्यूलाई। उहाँको कलमी गति यसरी नै अगाडि बढ्दै जाओस् र हाम्रो कार्यक्रमलाई यसरी नै माया गर्दै रहनुहोला भन्दै अब भने दर्शकहरू तपाईँहरूमा अर्को एकजना सर्जकको गजल वाचन गर्नेछु। उहाँ हुनुहुन्छ चुलाचुली इलाम घर भई हाल दुहा कतारमा कार्यरत पदम खतिवडाजी। पदम खतिवडाजी साँच्चै गीत सङ्गीतमा निकै अगाडि बढ्नु भएको छ, मिठो स्वरको धनी हुनुहुन्छ। त्यसै गरी साहित्यलाई पनि निकै माया गर्नुहुन्छ, गजल मुक्तक निकै मिठास लेख्नुहुन्छ। आज उहाँको गजल हामी कहाँ आइपुगेको छ। पदम खतिवडाजीको गजलका शेर यसरी सुरु हुन्छ। मान्छे हेरेर काम गरिन्छ व्यवहारमा हेर्नुहोस्, मान्छे हेरेर काम गरिन्छ व्यवहारमा हेर्नुहोस्, कसले कति घुस लिन्छ भन्सारमा हेर्नुहोस्। हो, मान्छे हेरेर काम गरिन्छ व्यवहारमा हेर्नुहोस्, कसले कति घुस लिन्छ भन्सारमा हेर्नुहोस्। कानुन त सिरफ गरिब जनतालाई मात्र बन्यो, कानुन त सिरफ गरिब जनतालाई मात्र बन्यो। तस्करी गरेर सुन ल्याइन्छ कारमा हेर्नुहोस्, तस्करी गरेर सुन ल्याइन्छ कारमा हेर्नुहोस्। मान्छे हेरेर काम गरिन्छ व्यवहारमा हेर्नुहोस्, कसले कति घुस लिन्छ भन्सारमा हेर्नुहोस्। ठुला ठुला महल र चिल्ला गाडी नेतालाई, ठुला ठुला महल र चिल्ला गाडी नेतालाई हो, ठुला ठुला महल र चिल्ला गाडी नेतालाई। गरिब जनताको दिन बित्दैछ उडारमा हेर्नुहोस्, गरिब जनताको दिन बित्दैछ उडारमा हेर्नुहोस्, कसले कति घुस लिन्छ भन्सारमा हेर्नुहोस्। प्रकृतिले दिएको सुन्दर छ हाम्रो देश नेपाल, प्रकृतिले दिएको हो, प्रकृतिले दिएको सुन्दर छ हाम्रो देश नेपाल। बनाउन जाने किन्नु पर्दैन औषधि छ झारमा हेर्नुहोस्, बनाउन जाने किन्नु पर्दैन औषधि छ झारमा हेर्नुहोस्, मान्छे हेरेर काम गरिन्छ व्यवहारमा हेर्नुहोस्, कसले कति घुस लिन्छ भन्सारमा हेर्नुहोस्। देश बनाउन कुनै गाह्रो छैन मन भए पुग्छ। देश बनाउन कुनै गाह्रो छैन मन भए पुग्छ। हो, देश बनाउन कुनै गाह्रो छैन मन भए पुग्छ। उदाहरण के दिउँ अरू युवाको विचारमा हेर्नुहोस्, उदाहरण के दिउँ अरू युवाको विचारमा हेर्नुहोस्, मान्छे हेरेर काम गरिन्छ व्यवहारमा हेर्नुहोस्, कसले कति घुस लिन्छ भन्सारमा हेर्नुहोस्। के छैन र मेरो देशमा बनाउन चाहे मात्र मन हुने मान्छेहरूको कमी छ है पदमजी। हो, मेरो देशमा के छैन र बनाउन चाहे मात्र मन हुने मान्छेहरूको कमी छ। पदमजीका यी गजलका शेरहरू देश बनाउने नेताहरूको कानसम्म मेरो आवाज पुगोस्, यही कामना दिन चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु पदम खतिवडाजीलाई, देश प्रेमले भरिएको यो गजल हामीलाई पठाउनु भएकोमा। तपाईँको साहित्य मन यसरी नै साहित्यप्रति लागिरहोस्, तपाईँको कलम अगाडि बढिरहोस्, यही शुभकामना दिन चाहन्छु। दर्शकवृन्द, तपाईँहरूमाझ हामीले केही गजलकारका गजलहरू वाचन गरेर सुनाइसकेका छौँ। हामीलाई विश्वास छ यहाँहरूले पनि आफ्ना रचनाहरू हाम्रो कार्यक्रमलाई सम्झेर पठाउनुहुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। अब भने तपाईँहरूमाझ अर्को एकजना सर्जकको गजल वाचन गर्नेछु। उहाँ हुनुहुन्छ भवानी तिमिल्सिना न्यौपानेजी। हेटौँडा 5 मकवानपुर घर हुने भवानी तिमिल्सिना न्यौपानेजीको एउटा गजल हामी कहाँ आइपुगेको छ। उहाँका गजलका शेरहरू यसरी सुरु हुन्छन्। हाँसी देखाउँछौ ती बङ्गारा गजबको, हाँसी देखाउँछौ ती बङ्गारा गजबको, हेर्दै अचम्म छ तिम्रो पारा गजबको। हाँसी देखाउँछौ ती बङ्गारा गजबको, हेर्दै अचम्म छ तिम्रो पारा गजबको। आधा नेपाल तिम्रै नाउँमा रजिस्टर छ रे, आधा नेपाल तिम्रै नाउँमा रजिस्टर छ रे, औ आधा नेपाल तिम्रै नाउँमा रजिस्टर छ रे। अहो देखे रहेछौ सर्वहारा गजबको, अहो देखे रहेछौ सर्वहारा गजबको, हाँसी देखाउँछौ ती बङ्गारा गजबको, हेर्दै अचम्म छ तिम्रो पारा गजबको। भुल्यौ कि कसो चुनावका बाचा कसम, भुल्यौ कि कसो चुनावका बाचा कसम, सुनेको थिए लगाएका ती नारा गजबको, सुनेको थिए ती लगाएका नारा गजबको, हाँसी देखाउँछौ ती बङ्गारा गजबको, हेर्दै अचम्म छ तिम्रो पारा गजबको। देशका लागि मर्नेहरू सब अमर भएर, देशका लागि मर्नेहरू सब अमर भएर, देशका लागि मर्नेहरू सब अमर भएर, बनेका छन् आकाशका तारा गजबको, बनेका छन् आकाशका तारा गजबको, हाँसी देखाउँछौ ती बङ्गारा गजबको, हेर्दै अचम्म छ तिम्रो पारा गजबको। म अन्तिम शेरमा छु। विकासको नाममा पुल उद्घाटन गरी, विकासको नाममा पुल उद्घाटन गरी, हो विकासको नाममा पुल उद्घाटन गरी, तिमीले त टारेका छौ झारा गजबको, तिमीले त टारेका छौ झारा गजबको, हेर्दै अचम्म छ तिम्रो पारा गजबको, हाँसी देखाउँछौ ती बङ्गारा गजबको। भवानी तिमिल्सिना न्यौपानेजीको यो देश हाँक्नेहरूको पारा गजलका शेरहरूमा यथार्थ समेटेर लेख्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु भवानीजीलाई। वास्तवमै मेरो देशको पारा र मेरो देश हाँक्ने नेताहरूको पारा यस्तै नै छ। तपाईँका गजलका शेरहरूले पक्कै पनि ती देश हाँक्नेहरूको मन जितोस्, यही भन्न चाहन्छु र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु तपाईँलाई। दर्शकवृन्द, अब पनि हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। यदि फेरि पनि म अनुरोध गर्न चाहन्छु, प्रवासमा हुनुहुन्छ अथवा स्वदेशमा हुनुहुन्छ र साहित्यलाई माया गर्नुहुन्छ, गजल कविता मुक्तक लेख्नुहुन्छ भने हाम्रो कार्यक्रम मरुभूमि हालचालको यो साहित्य विषयलाई सम्झेर तपाईँका रचनाहरू पठाउनुहोला। हामी हाम्रो आवाजमा वाचन गरेर यहाँहरूमाझ पुर्याउनेछौँ भन्दै अहिलेको बसाइबाट म कार्यक्रम प्रस्तुता अमर खड्का र प्राविधिक पाटबाट मलाई साथ दिने मेरो आत्मीय मित्र चन्द्र विश्वकर्माजी पनि बिदा हुन्छु। नमस्ते, नमन गरेँ।